लेप्चाहरूको शीर्ष सामाजिक संगठन इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टा-को सट्टा अब लेप्चाहरूको अर्को शीर्ष संगठन गठन हुने भएको छ। वास्तवमा इल्टा राजनैतिक गतिविधि लगायत भ्रष्टाचारको आरोपमा मुछिएको कारण नै यस संगठनलाई लेप्चाहरूले त्याग्ने निर्णय लिएका छन्। अनि नयाँ संगठनको पूर्ण ढाँचा आगामी 20 दिसम्बर लेप्चा राजा पुनु ग्याबो आचुकको जन्मजयन्ती समारोहको अवसरमा घोषणा गरिने भएको छ। यस्तो घोषणा इल्टाका पूर्व सभापति तथा वर्तमान पश्चिम बंगाल मयाल्याङ लेप्चा विकास बोर्डका चेयरम्यान ल्याङसाङ ताम्साङले गरेका हुन्। उनी आज शनिबार मेला ग्राउन्डमा इल्टा युवा एकाइ अनि लेप्चा विकास बोर्डद्वारा आयोजित एउटा जनसभालाई सम्बोधन गरिरहेका थिए। पूर्व घोषित यस समारोहमा आज इल्टा युथ अनि लेप्चा विकास बोर्डको आह्वानमा पश्चिम बंगाल सरकार अधीनस्थ रहेका 14वटा विभिन्न विकास बोर्डका चेयरम्यान, भाइस चेयरम्यान लगायत कार्यकारी सदस्यहरू साथै जातीय सदस्यहरूको उपस्थिति रहेको थियो, जसमा Tamang board, Sherpa board, Bhutia board, Gurung board, Newar board, Limbu board, Magar board लगायत अन्य बोर्डका प्रतिनिधिहरू सामेल रहेका थिए। कार्यक्रममा विभिन्न बोर्डका प्रतिनिधिहरूले वक्तव्य राख्दै पहाडका विकास बोर्डहरूमा लेप्चा विकास बोर्ड नै प्रथम गठन भएको अनि यसको अगुवाई एलएस ताम्साङले गरेका थिए भन्दै लेप्चाहरूको असल नेता अथवा पथ प्रदर्शक एलएस ताम्साङ नै हुन् भनी ठहर गरे। यसैगरी लेप्चा वक्ताहरूले पनि आफ्नो सम्बोधनमा एलएस ताम्साङ नै लेप्चाहरूको असल अगुवा हो भन्ने ठहर गर्दै तर आज लेप्चाहरूलाई दिग्भ्रमित गर्न लेप्चा समुदायभित्रकै कतिपय मानिसहरू राजनैतिक फाइदाका निम्ति सक्रिय रहेको बताए। समारोहलाई सम्बोधन गर्दै चेयरम्यान ताम्साङले लेप्चा समुदायभित्रबाटै दुई चारजना व्यक्तिहरूले निजी एवं राजनैतिक फाइदाको निम्ति सारा समुदायलाई नै भ्रमित तुल्याउने प्रयास गरिरहेको बताए। यस्ता व्यक्तिहरूले आफ्नो स्वार्थमा इल्टा जस्तो विशुद्ध सामाजिक संगठनलाई पनि राजनीतिकरण गरिरहेको आरोप लगाउँदै अब लेप्चाहरूको सामाजिक, आर्थिक एवं सांस्कृतिक उन्नतिका निम्ति इल्टाको सट्टा अर्कै नयाँ संगठन गठन गरिनुपर्ने कुरामाथि बल दिए। उनले यस नयाँ संगठनको प्रथम एडहक कमिटी आगामी 20 दिसम्बर दामसङगढीमा आयोजित गरिने राजा पुनु ग्याबो आचुकको 288औं जन्म जयन्ती समारोहमा घोषणा गरिने बताएका छन्।
युनाइट गर्नु हो। हामी सबै रौँहरू एउटै हो। अनि यसलाई चाहिँ फेरि यो एउटा जो हाम्रो फङ्सन जो हुँदैछ त्यो फङ्सन ठिक नहुँदा चाहिँ यसलाई फेरि रिसफल गरेर चाहिँ एउटा राम्रो एउटा निकाल्नको लागि यो कोसिस गरेको हो।
अघि एकजना स्पिकरले कतिवटा एलिगेसन्स निकाल्यो कि that maybe is not running properly भन्ने कुराहरू निकाल्यो।
त्यही चाहिँ त्यो इल्टालाई भन्दैछ नि त, बुझ्नुभयो?
त्यो चाहिँ कसरी हुन्छ? Because एमएलडीमा इल्टाको रोल चाहिँ कस्तो, एमएलडीमा चाहिँ कस्तो हुन्छ होला? What is the role इल्टाको चाहिँ?
यो चाहिँ के हो भने पहिला जो हामीले सुरु गर्दा तपाईँहरूलाई थाहा हुन्छ नि होइन, एकदम 3 वर्ष चाहिँ यस्तो राम्रो भयो कि एउटा नमुना नै भयौँ। र यो आफ्टर जो 2017मा जो आन्दोलन भयो त्यो आन्दोलनपछि चाहिँ अलिकति गडबड हुन लाग्यो। र त्यो गडबड हुँदा चाहिँ एमएलडिबी, मैले अघि एमएलडिबी के हो, सेजुम के हो भनेर तपाईँहरूलाई त्यसको डिस्टिङसन गराइदिएँ नि होइन।
हजुर,
त्यही चाहिँ त्यसमा चाहिँ त्यो नबुझ्दा चाहिँ मान्छेहरूले नबुझ्दा चाहिँ यो सब हुन गएको हो कि
तर एमएलडिटी रनको फङ्सनिङमा चाहिँ इल्टाको चाहिँ के रोल छ?
उल्टाको रोल छैन। जो हामी इन्डिपेन्डेन्ट हो, त्यो हामी त part of government of West Bengal हो। तर अब जो इल्टा छ उनीहरूले चाहिँ फिल्डमा चाहिँ सबै त होइन, कतिवटा प्रोजेक्टहरू चाहिँ उनीहरूले गर्नुपर्छ, उनीहरूलाई गर्छ।
सर, अब यो इल्टाको माने जग्गामा अर्को लेप्चाहरूको अर्गनाइजेसन आउनुपर्ने जुन एउटा अवस्था आयो नि सर, यो किन आयो सर?
र त्यो त अघि हाम्रो अजक ताम्साङले भनिदिइहाल्यो त, अन्त डिटेलमा भनेछ, तपाईँले रेकर्ड गर्नुभयो होला नि होइन?
त तपाईँको मुखबाट सुन्नु पाउनु सर।
होइन, मैले त अब त्यो भनेपछि त किन अब भइ त गयो नि, अब बुझि त हाल्यो होइन र?
होइन, एमएलडीको प्रोजेक्ट,
That means लेप्चाहरू अब माने दुई भाग भएको हो।
होइन, लेप्चाहरू कहाँ दुई भाग हुन्छ, नत्र भने त यत्रो मान्छे यहाँ कहाँ आउँछ त होइन र? र त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो नि।
तर एमएलडीको जुन चाहिँ तपाईँहरूको जुन चाहिँ फङ्सनिङमा चाहिँ इल्टाको रोल चाहिँ मैले बुझिनँ क्या
होइन, इल्टाको रोल चाहिँ के हुन्छ भने जो प्रोजेक्टहरू आउँछ सानोतिनो प्रोजेक्ट हामीले उनीहरूलाई दिन्छौँ क्या, किनभने एमएलडी पनि त्यही के अरे लेप्चाहरूबाट नै चुनेर उहाँ गएको हो नि होइन र?
उनीहरूले।
त्यसले गर्दाखेरि हाम्रोमा अन्डरस्ट्यान्डिङ छ, हामीले चाहिँ अब मिलेर चाहिँ काम गर्नुपर्ने भनेर।
सर, सर यो एमएलडिबीमा सर
तर तपाईँहरूको त अन्त अडिटहरू त भइरहेकै हुन्छ होइन?
भयो, अडिटर भयो,
एमएलडिबीमा कतिजना सर?
So why this allegation against ILTA? Means अब अडिट भइरहेको छ तपाईँको, ठिकै नै होला अडिटहरू के?
sir एमएलडिबीमा
अडिटर ठिक छ, ठिक छ, अहिले आउँदैछ।
हजुर, तर यो एलिगेसन्स किन निक्लिँदैछ इमिडिएटली?
अहिले एलिगेसन चाहिँ के हुँदैछ भने कि जो यो लेप्चा एसोसिएसन छ, इल्टा छ, यो चाहिँ नन पोलिटिकल बडी हो। तर अब यो नन पोलिटिकल अब तपाईँहरूले सायद देखेकै होला र त्यसमा चाहिँ अब पोलिटिक्स लगाएर चाहिँ यो जो यो एसोसिएसन छ यसलाई चाहिँ पोलिटिकल प्लेटफर्म बनायो। अनि त्यहाँ चाहिँ जब पोलिटिक्स पस्छ भने चाहिँ कन्फ्युज।
माने कसरी तपाईँ प्रमाणित गर्नुहुन्छ कि इल्टा चाहिँ अब पोलिटिकल प्लेटफर्म भयो भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
अब त्यो तपाईँहरूले देखि नै रहेछ नि त। अब त्यसलाई फेरि लम्बा चौडा बनाउनु त मेरो अहिले समय छैन, मेरो त गेस्टहरू उहाँ गइसक्यो।
अच्छा सुन्नुहोस् न, यो डिफ्रेन्ट होइन।
ल मान्छेले आरोप त लाउँछ नि त। अब त्यही त भने नि त, जब पोलिटिक्स पस्यो भने चाहिँ आरोप लगाउने के गर्ने। अब सुन्नुहोस् नि, अब मलाई चाहिँ बीजेपी बनाएको छ नि अहिले होइन, तपाईँलाई थाहा छैन?
कसले भन्यो सर? कसले भन्यो सर?
अरे के अरे उहाँ के अरे सोसियल मिडियामा मलाई त बीजेपी बनाएको छ नि, उनीहरू चाहिँ अब तृणमूल अरे, जो अहिलेको जो कराउँदैछ जो गर्दैछ जो यहाँ सबै गर्यो नि होइन, ऊ तृणमूल भनेर भन्दैछ नि त उनीहरू।
अच्छा, हजुर
पहिला चाहिँ जापमा थियो, बीजेपीमा पनि थियो, अनि केमा पनि थियो, अनि अहिले चाहिँ मलाई चाहिँ म चाहिँ बीजेपीको भनेर चाहिँ यस्तो दोषारोपण गरिरहेछ।
हजुर हजुर।
तर भगवान्लाई थाहा छ, तपाईँहरूलाई मिडियालाई सबै थाहा छ म को हुँ भनेर, म के हुँ भनेर। र त्यसमा दुई कुरा पनि छैन, मेरो दुश्मन पनि छैन है।
तपाईँलाई के लाग्छ, तपाईँलाई चाहिँ चेयरम्यानसिपबाट रिमुभ गर्ने एउटा कन्सपिरेसी चल्दैछ जस्तो लाग्छ तपाईँलाई? You feel that?
मलाई त त्यो त त्यस्तो खालको सायद हुनु पनि सक्छ यस, तर मलाई चेयरम्यानसिपको लोभ चाहिँ छैन है, तपाईँहरूले बुझ्नुहोस्। मैले लेप्चा संसारको लेप्चाको सेवा गर्नुको लागि त्यही चेयरमा बसेर चाहिँ मैले सेवा गर्नुपर्छ भन्ने चाहिँ कोही छैन। मेरो धेरै किसिमको अरू तरिकाले पनि मैले लेप्चाको सेवा गर्न सक्छु।
तर अस्ति जुन प्रकारले उसले सोलिडारिटी माने र्याली गर्यो होइन, सोलिडारिटी भनेको एकात्मकता, सबैको सहभागिता हो कि।
एमएलडिबीमा नि सुन्नु नि,
कहाँ कहाँ गर्यो, कहाँ?
अस्तिको जुन प्रकारको सेजुमले जुन गरेको थियो, कालिम्पोङमा गरेको थियो है, त त्यति बेला जुन प्रकारको जात गोष्ठीहरूको सहभागिता हुनुपर्ने त्यति माने हामीले भएको माने हामीले देख्यौँ न। तर आज यति यो 14वटा बोर्डहरूको मार्फत जसरी जुन प्रकारको जात गोष्ठीको सहभागिता यहाँ देखियो, तपाईँ क्लेम गर्नुहुन्छ कि वास्तविक सोलिडारिटी एकात्मकता सभा अथवा र्याली चाहिँ आजकै हो भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
त्यो सोलिडारिटी जो आज भयो, जो मान्छेहरू यहाँ हामी कालिम्पोङको मात्र होइन, दार्जिलिङको अन्य अन्य ठाउँको होइन, इभन तोदे ताङताबाट पनि आए नि होइन, लेप्चाहरू पनि आए, अनि हाम्रो अरू अन्य जातिका सदस्यहरू पनि आए, तपाईँहरूले उहाँ देख्नुभयो नि होइन। अनि त्यसले के मैले सुरुमा पनि भनेँ नि होइन, जो यो बोर्डहरू आए, उनीहरूको चेयरम्यान साहबहरू आए, उनीहरूको मेम्बरहरू आए, उनीहरूको समुदायको सदस्यहरू आए, त्यसले त यो पहाडको एउटा के अरे सोलिडारिटी भन्ने त त्यहाँ देखाइहाल्यो नि होइन, तपाईँकै सामनेमा तपाईँकै नजरमा थियो। त्यसकारण त्यसलाई मैले अघि बढाउनु त जरुरी छैन होला।
यो तपाईँको एलइडी स्क्रिनको आज के भयो कुरा? What is the यो एलइडी स्क्रिन चलेन के हरायो भने is there a conspiracy लाग्छ तपाईँलाई?
ए अँ के हरायो अरे, यो बनाएको थियो कि त्यो, I don't know.
के भएको छ?
अब त्यो त अब तपाईँहरूले यहाँ आइबीले या तपाईँहरूले मिडियाले चाहिँ अब खोज्नु पर्यो। एमएलडीमा भ्रष्टाचार भएको होइन, तपाईँहरू एकदम कन्फ्युज,
एमएलडिबीबाट आएको पैसा एमएलडिबीमा
घोटाला भएको छ
तपाईँहरू कन्फ्युज हुँदैछ है।
होइन, एमएलडिबीको
थाहा
मैले अघि नै
सम प्रोजेक्ट चाहिँ तपाईँले इल्टाले काम गर्दैछ भन्नुभयो नि त, that means the MLDB इल्टाले त प्रोजेक्ट दिँदैन नि त, because
स्वीकार पनि गर्नुभएको एमएलडिबीको पैसा हो होइन, एमएलडिबीमा आएको
होइन, हामीले त त्यो त हामी त अब त्यहाँ मिलेर काम गर्नु पऱ्यो नि, हामी त लेप्चा नै हौँ नि त।
MLDB is the
तर उनीहरूलाई जो जिम्मा दियो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले जुन जिम्मा दियौँ त्यो जिम्मावारी चाहिँ ठिक तरिकाले चाहिँ सुचारू रूपले चाहिँ चल्न सकेन।
भन्नुको मतलब कहीँ न कहीँ एमएलडिबीमा आएको पैसामाथि नै करप्सन भयो होइन। यतिको सालदेखि तपाईँ एमएलडिबीको चेयरम्यान हुनुहुन्थ्यो भनेपछि तपाईँको जिम्मेवारी बन्थ्यो कि त्यसमा निरीक्षण गर्नुपर्ने? अहिलेसम्म तपाईँले किन गर्न सक्नु भएन? तपाईँमाथि कस्तो दबाब माने अहिले
कसले भने निरीक्षण गरेको छैन? निरीक्षण गरेको छैन भनेर कसले भन्यो तपाईँलाई? तपाईँलाई कसले भन्यो भन्नुहोस् त?
आएर कसरी यो उठिरहेको छ भन्ने कुरो नि।
नै 3-4 इयर्सदेखिको तपाईँहरूको प्रोजेक्ट सुनाएँ नि है, त्यसमा चाहिँ घपला भएको अथवा घोटाला भएको कुरा भन्नुभयो नि, यो टाइममा चाहिँ तपाईँहरूले किन हेर्नु सक्नु भएन भन्ने हाम्रो प्रश्न हो।
हामीले हेरेकै हो र भए पनि अब यो यत्रो ठुलो अब जो चेयरम्यान हुन्छ उसको धेरै काम हुन्छ होइन, बाहिर धेरै हुन्छ अनि भित्र पनि हुन्छ, र सबै ठाउँमा एकैपल्ट पुग्न त गाह्रो छ नि।
त्यति बेला एक्सन किन भएन भन्ने।
हामी घुम्छौँ नि त, जान्छौँ नि, हेर्छौँ, त्यो त हाम्रो कर्तव्य पनि होइन, गर्दैछौँ नि त।
कति
अहिले यो सबै बोर्डहरूको लागि या सबै यो अरू पनि संस्थाहरू छ जो गभर्मेन्टको मुनि छ, त्यसमा चाहिँ के हुँदैछ भने अब चाहिँ डिएमले चाहिँ यो यहाँको कालिम्पोङको त आइपुगेको छैन, दार्जिलिङको आइपुगेको छ, र उहाँहरूले चाहिँ उहाँ तल बङ्गाल सरकारबाट नै चाहिँ कि अब जो एसडिओ छ या बिडिओ छ या पञ्चायत अफसर को को उनीहरूको अफसरहरू छ नि, उनीहरूले चाहिँ अब ठाउँ ठाउँमा गएर चाहिँ चेक गर्ने भनेको क्या, त्यति भनेको।
सर, अर्को सेजुम जुन छ उहाँलाई अब अन्त्यमा यति कुरा बताइदिनुहोस्, सेजुमलाई तपाईँले आफूले एउटा डिफाइन गरेर भन्नुपर्दा अब के भन्नुहुन्छ? उहाँहरू या बङ्गाल विरोधी हो, बङ्गाल सरकार विरोधी हो या त बङ्गाल सरकार सपोर्टर हो, के भन्नुहुन्छ?
प्रश्न त एकदम राम्रो छ अनि गहिरो पनि छ। त्यो चाहिँ तपाईँहरूले अस्ति 1 नोभेम्बर तपाईँहरू त्यहाँ पनि हुन्थ्यो नि होइन, डिएमको अफिसमा, त्यहीबाट चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ को चाहिँ विरोधी हो, को चाहिँ बङ्गालको सपोर्टर हो इत्यादि कुरा चाहिँ त्यहीबाट चाहिँ तपाईँहरूले चाल पाउनुहुन्छ। त्यसलाई मैले अगाडि बढाउने जरुरी छैन। ओके, मलाई।
Thank you very much, बहुत बहुत धन्यवाद।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।